फेरि सबै दोष बिचारी भुन्टीमाथि। दशौँ यता भुन्टीको सासु र नन्दले भने बिचारी भुन्टीलाई मार्न पिउने दुधमा विष हालेको हुन्छ, तर कसो कसो त्यो दुध भने भुन्टीले नखाई फ्रिजमा राखिदिएको हुन्छ र त्यही दुध भने पकाएर ती नन्द र सासूले भने खाएको हुन्छ त्यो विष भएको दुध, र उनीहरू भने बेहोस भएको हुन्छ। र यस्तो अवस्थामा भने भुन्टीको ससुरा बुवा र टोक्ले दाइले हेर्छ र दुवैजनालाई भने अस्पताल लिएर जान्छ र उनीहरूले विष खाएको कुरो भने थाहा पाएपछि ती सासू भनाउँदै र नन्द भनाउँदैले भने हामीलाई त्यही भुन्टीले दुधमा विष हालेर खुवाएको हो भनेर सबै दोष भने बिचारी भुन्टीमाथि लगाउने त होइन, कि कतै भुन्टीलाई जानमाराको केसमा बिचारी भुन्टीलाई जेल हाल्ने त होइन यी सासू नन्द भनाउँदैले। के हुन्छ होला त अब आउने भागमा र के के भएको थियो त गएको पछिल्लो भागमा, आज यसैबारे छोटो मिठो चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दशौँ यता आमा छोरीले भने भुन्टीलाई पहिलेदेखि नै हेला गरिराखेको थियो। बिचारी भुन्टी त्यति धेरै दुःख र पीडा हुँदाहुँदै केही नबोली र कसैलाई पनि केही नभनी बसिरहेकी हुन्छिन्। तर यी सासू र नन्द भनाउँदै भने आफ्नो गल्ती नहेरी बिचारी भुन्टीकै कारणले हामीले मिठो मसिनो खाना र घरको सदस्यबाट टाढा र माया नपाएपछि सबै दोष भने बिचारी भुन्टीमाथि लगाएका छन् र भुन्टीलाई मार्न समेत पछि हटेनन् र भुन्टीलाई मार्नकै लागि दुधमा विष राखी भुन्टीलाई जबरजस्ती तपाईँलाई भोक लागेको होला भनेर दुध खान कर गरिरहेका थिए। तर भुन्टी भने त्यति सोझी पनि छैनन्।
तर कसो कसो त्यो दुध भने भुन्टीले नखाई फ्रिजमा राखिदिएको हुन्छ र त्यही दुध भने पकाएर ती नन्द र सासूले भने खाएको हुन्छ त्यो विष भएको दुध, र उनीहरू भने बेहोस भएको हुन्छ। र यस्तो अवस्थामा भने भुन्टीको ससुरा बुवा र टोक्ले दाइले हेर्छ र दुवैजनालाई भने अस्पताल लिएर जान्छ र उनीहरूले विष खाएको कुरो भने थाहा पाएपछि ती सासू भनाउँदै र नन्द भनाउँदैले भने हामीलाई त्यही भुन्टीले दुधमा विष हालेर खुवाएको हो भनेर सबै दोष भने बिचारी भुन्टीमाथि लगाउने त होइन, कि कतै भुन्टीलाई जानमाराको केसमा बिचारी भुन्टीलाई जेल हाल्ने त होइन यी सासू नन्द भनाउँदैले। के हुन्छ होला त अब आउने भागमा, तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।